जति श्री सम्पत्ति थियो उहाँले बेचेर पनि 50,000को ऋण आज तिर्न सक्नु भएन, ऋण चुक्ता भएन र आफै पनि बिमारी अवस्थामा हुनुहुन्छ। ढाडको हड्डी भाँचिएको, के अरे क्यान्सर पनि छ, अझै हड्डी भाँचिएर चाहिँ अहिले त्यो उपचार पनि गर्नुपर्ने छ। उहाँ आफै नै जीवन र मृत्युसँग सङ्घर्ष गरिरहनु भएको अवस्था छ। यो भिडियो सामग्री हामीले जस्ताको तस्तै राखिदिएका छौँ। उहाँले लघुवित्तबाट पैसा लिनुभएको भन्ने कुराहरू आयो र त्यो पैसा अहिले पनि तिर्दै हुनुहुन्छ, तिरिसक्नु भएको चाहिँ रहेनछ। 50,000 उहाँले ऋण लिनुभएको, तर अहिले तिर्नु नसक्ने अवस्था उहाँको भइरहेको अवस्था छ भन्ने उहाँले भने पछाडि हामी यहाँ उहाँलाई भेट्न आएको छौँ। र उहाँको समस्या के रहेछ भन्दाखेरि उहाँ आफै चाहिँ जब किस्ता तिर्दै हुनुहुन्थ्यो लगत्तै उहाँ बिमारी हुनुभयो। बिमारी भइसके पछाडि उहाँलाई हड्डीको क्यान्सर भयो। त्यस पछाडि उहाँ अहिले त्यो हड्डीको क्यान्सरको उपचार पनि गराउनु पर्ने, त्यसको पनि पैसा नभएर तडपिराख्नु परेको अवस्था छँदै नै छ। सँगसँगै उहाँले किस्ता पनि तिर्न नसकेको अवस्था छ। यसका लागि उहाँ आफै पीडित हुँदै गर्दा उहाँसँग कुराकानी गर्न आएको छु। तपाईँलाई नमस्ते।
नमस्ते।
तपाईँले कुन संस्थाबाट कति हजार लिनुभएको अरे?
ए, जीवन विकासबाट 50,000 लिएको थियो।
ए, जीवन विकासबाटै हो?
जीवन विकासबाट 50,000 लिएर 25,000 तिरेँ, 25,000 बाँकी छ। अरू चाहिँ उता ओमी ब्याङ्कबाट 1 लाख लिएको थियो जम्मा।
ए, जम्मा 1 लाख 1.5 लाख रुपियाँ ऋण अहिले तिर्दै हुनुहुन्छ?
1.5 लाख ऋण छैन तिरेको अहिले।
कसरी तिर्नु सक्नु भएन अथवा तपाईँ बिमारी हुनुभयो भन्ने कुरा भयो,
सक्दैन त्यो, बिमारी भएर मैले किस्ता तिर्न सक्दिनँ।
तपाईँलाई हड्डीको क्यान्सर भयो, अहिले तपाईँले आफ्नो उपचार गर्नु सक्दै हुनुहुन्छ?
हड्डीको क्यान्सर भयो मलाई, सक्दैन, पैसै त छैन, कहाँबाट उपचार गर्नु, पैसै छैन मलाई अहिले,
अब आम्दानीको स्रोत पनि छैन, आफू काम गर्नु नै सकिँदैन, हड्डीको क्यान्सर भयो, अब तिर्नु सक्ने अवस्था छैन।
छैन। छैन।
योभन्दा अगाडि तपाईँले मैसँग भन्नुभएको थियो मलाई जीवन विकासका सरहरू आउनुभयो, मलाई कुटेर पनि मेरो घरबाट चाहिँ गाईहरू तानेर लगे भन्ने।
लग्यो त सर गाई, यहीँ मेरो दैली यहाँ छ नि, यहीँ मेरो यहाँ समात्यो नि त जीवन विकासको सरले। भन सरले पैसा दिनु, मैले भने पैसा छैन सर, ल्याउँछ अनि म तिर्छु। मलाई समातेर भन्छ किन पैसा तिर्दैन, तँलाई घसार्दै लग्छु, टोयलेटमा थुन्छु, त्यस्तो भन्यो मलाई सरले। अनि गाई गोरु खोलेर पनि लग्यो मेरो।
हजुर।
एउटा गाई थियो 3 लिटरको दुध दिँदै थियो, त्यो गाई पनि यहीँ ठोकेको थियो, मेरो पछाडिमै गाईले खोलेर लग्यो। एउटा बाछो थियो त्यो ऊको स्वरोजगारको ब्याङ्क, मेरै पछाडिमा त्यो स्वरोजगारको ब्याङ्क
ए, स्वरोजगारबाट चलाउनु भएको थियो?
30 कति चलाएको थियो, 85,000।
85,000।
त्यो सरले पनि, म सरलाई भने 4 गते आउनुभयो, मैले भने सर आज त 4 गते छ, 5 गते आउनु, मलाई पैसा आउँछ अनि म तिर्छु। तर सरले मानेन। म गयो पैसा उठाउन, सरले मेरो पछाडिबाट त्यो गाईको बच्चा खोसेर लग्यो, मियाँको हातबाट बेचिदियो। म आउँदाखेरि बाछो छाउछो त छैन।
छैन,
त्यस्तो त्यस्तो सरहरू दुःख दियो मलाई चाहिँ।
आफै आएर खोलेर लाने अनि बेचेर उनीहरूको पैसा असुली।
आफै पैसा असुली गर्यो, आफै आयो खोलेर लग्यो अनि आफै बेचेर पैसा लियो। मलाई केही थाहा छैन। आएर म भन्छु खोइ गाईको बच्चा त लग्यो त सरले, त्यो खोलेर लग्यो।
खोलेर लग्यो।
अनि कसरी लग्यो खोलेर त, म त आउँदैछु पैसा लिएर, ए तिमी त ढिलो आयो। अनि सरले रुङ्नु भएन त, अनि गाईको बच्चा खोलेर लग्यो, मिया ल्यायो गाहकी, त्यो मियाको दियो गाईको बच्चा, अनि मियासँग पैसा लियो 3,000, 3,000मा लग्यो गाईको
गाईको बाई के अरे माउै बच्चा चाहिँ 3,000मा लगिदियो।
बच्चा। अनि गाई त
उस त्यहाँदेखि ऋण तिर्नु आयो, लिनु आयो क्या, माग्छ फेरि किस्ता?
किस्ता माग्न आउँछ त, आउँछ, त्यहाँदेखि त ऋण सिद्धिएको छैन नि त, आइरहेको छ, तर हामीहरूसँग पैसै छैन, कहाँबाट तिर्नु?
ए
आफू बिमारी, तिर्नु कि इलाज गर्नु कि खाने, कति पीडा छ हामीहरूलाई। म त केही कामधन्दा गर्न सक्दिनँ।
भनेपछि लघुवित्तले तपाईँलाई घरमै आएर कुटपिट गरेर पनि लग्यो।
लग्यो त, त्यस्तै त गरायो यही मेरो दैलीमा।
तपाईँले पुलिस चौकीतिर जानु भएन मलाई यसरी कुटपिट भयो,
गएन अब भन्छ को प्रमाण छ, कोही थिएन नि त त्यतिखेर, म एक्लै थिएँ।
तेरो प्रमाण के छ भन्छन्।
भन्छ तिम्रो प्रमाण के छ, म यस्तो यस्तो गर्दाखेरि के प्रमाण छ। उनीहरू 3जना थियो, 3जना थियो त अरू सरको नाम त आउँदैन, एउटा सरको नाम आउँछ, सरोज सर।
सर दर्शकवृन्द, यो लघुवित्तले चाहिँ गाउँ गाउँ लघुवित्त पसिसकिसके पछाडि लघुवित्तको उद्देश्य भनेको चाहिँ गरिब निमुखा जनताहरूलाई चाहिँ स्वरोजगार बनाउँछु, उद्यमी बनाउँछु भनेर उनीहरू पसेका हुन्। तर अहिले घरका गाईहरू पनि लगे, कुखुराहरू पनि टिपेर लैजान्छन् र यतिसम्म ज्यादती गर्छन् कि त्यो पैसा तिर्ने किस्ता केही घन्टा ढिलो हुँदाखेरि आएर घरका गाईहरू लगेर बेचे, आफै लगिदिन्छन्, आफै बेच्छन्। गुन्डागर्दी शैलीमा ती लुटेर लग्छ भन्दाखेरि फरक पर्दैन। र सँगसँगै अर्को कुरा के छ भने उहाँहरू जस्ता पीडितहरू अब उहाँले पैसा जुन कुरा लगानी गर्नुभयो उहाँले अब तिर्न नसक्ने अवस्था छ, आफै बिरामी पनि हुनुहुन्छ। यस्ता व्यक्तिहरूलाई कुटपिटसम्म गरेको अवस्था हो। यो कुटपिट पनि तपाईँहरूलाई गर्दै
हातै लगायो त, छातीमा हात लगायो त हातै लगायो नि त।
कोही थिएन त्यतिखेर, बचाउने कोही भएन।
त्यतिखेर कोही थिएन, कोही थिएन, कोही भएन बचाउने। मलाई म एक्लै थिएँ त्यतिखेर, म बिमारी थियो।
अहिले कसरी जीवन चलाउँदै हुनुहुन्छ, के खानुहुन्छ?
एक दिन खान्छु, एक दिनको चिन्ता गर्छु सर, कामै हुँदैन श्रीमानलाई। कहाँदेखि काम गर्छ, काम पाउँछ त गर्छ, पाएन भने गर्दैन। अब त्यो खान्छु कि इलाज गर्छु,
इलाज गर्न पनि सकिएको अवस्था छैन।
छैन कि किस्ता तिर्छु। तर अहिले चाहिँ हामी किस्ता तिर्नु छोडेको छु।
ए अहिले अब हाँस कुखुरा पाल्नु भएको छ होला नि,
छ, एक दुईवटा छ, धेर त छैन, छ।
त्यो पनि आएर लगिदिन्छन् होला।
अब के गर्नु त, अब पछाडिमा लग्यो भने म एक्लै छु, घरमा कोही बस्दैन, म एक्लै छु, जान्छु घरि उता लुखुर लुखुर डुल्न, घरि उता जान्छु।
अनि यो पछिल्लो समय चाहिँ नि तपाईँलाई सँग अस्ति भेटघाट हुँदा तपाईँले भन्नुभयो कि अब दुर्गा प्रसाईले बचाउँछ होला हामीलाई, दुर्गा प्रसाईलाई पछ्याउनु थालेँ, दुर्गा प्रसाई खोज्दै हुनुहुन्थ्यो क्या तपाईँहरूले।
हामीहरू खोज्दै थियो सर।
कसरी थाहा पाउनुभयो दुर्गा प्रसाई रहेछ भनेर?
अब गाउँ गाउँमा सहरतिर आयो दुर्गा प्रसाई सर, त्यो त देउतै हो, भगवानै हो।
भिडियोहरू हेर्नुभयो?
भिडियो पनि हेरे, अनि हामी खोज्दै खोज्दै गयो उता, अनि सुनेर गयो, भेटायो पनि, टिका पनि लगायो उसको हातबाट इठरीमा। अनि हामी त भन्दैछौँ हाम्रो लागि भगवानै हो त्यो दुर्गा प्रसाई।
दुर्गा प्रसाई यो गाउँको भित्री गाउँहरूतिर, तराईका भित्री गाउँमा यस्तो छ अवस्था। दुर्गा प्रसाई अहिलेको अवस्थामा यस्ता भुइँ मान्छेहरूले दुर्गा प्रसाईलाई खोजिरहेको अवस्थाहरू छ। न मलाई रहर छ दुर्गा प्रसाई चाहिँ सरकारभन्दा माथि हुन्, दुर्गा प्रसाई यस्ता हुन् त्यस्ता हुन् भन्दै दुर्गा प्रसाईको भजन गाउनु मलाई छैन। सँगसँगै उहाँहरू पीडितहरूलाई पनि दुर्गा प्रसाई खोज्नुपर्ने बाध्यता आइसके पछाडि उहाँले दुर्गा प्रसाई खोज्नु भएको छ, सरकारले पनि त्यो स्थितिमा पुर्यायो भन्नुपर्छ। किनभने यो रहर दुर्गा प्रसाई खोज्ने रहर थियो त, थिएन नि त।
थिएन, रहर त थिएन, तर के गर्नु पीडा परेर अब उसले भगवानै भयो त हामी खोज्दै गएँ।
यदि अब दुर्गा प्रसाईले बचाउँछ कि भन्ने लाग्छ
लाग्छ, पुरै लाग्छ हामीलाई दुर्गा प्रसाई बचाउँछ।
तपाईँलाई चाहिँ? के ऋण चाहिँ तिर्दै तिर्दिनँ भन्ने हो कि अलिक कमाउनु सक्ने भए निको भयो भने तिर्छु, तर यसरी अहिले म नसक्दाखेरि चाहिँ समस्यामा नपारिदिनु भन्ने होला नि?
होइन सर, अहिले त केही छैन, हामीहरूको उपाय छैन केही तिर्नुलाई, किन पहिला नै लघुवित्तले हामीहरूसँग लुटपिट गरेर लगिसक्यो, जति गहना जेवर थियो सबै लग्यो।
सबै लगिसक्यो।
2 कट्ठा खेत बेचेर पनि जीवन विकासलाई तिरे, त्यही पनि ऋण मरेन।
ओहो, 2 कट्ठा जग्गा पनि बेचिदिनु भयो।
बेचिदिनु भयो मैले 2 कट्ठा जग्गा बेचेर ऋण तिर्न गयो जीवन विकासमा, त्यो पनि ऋण सिधेको थिएन।
कतिमा बेच्नुभयो?
हामी 2,30,000 कट्ठा दियो, उतादेखि धामा दिँदै थियो, त्यो जग्गा बेचेर मलाई देऊ पैसा दिएन भने हामी अब के गर्छु तिमीहरूलाई थाहा पाउँछ भन्दै थियो जीवन विकासले।
जीवन विकासले ऋण चलाएको चाहिँ कति अरे?
ऋण चलाएको थियो हामी 85,000 जीवन विकासको।
जीवन विकासको 50,000 रुपियाँ ऋण चलाएको चाहिँ तपाईँले 2,50,000मा जग्गा बेचेर तिर्दा पनि सकिएन,
सकिएन उसको ऋण, सकिएन उसको, 50,000 मात्रै हो।
50,000 मात्रै हो। ओहो, अब यसको वास्तविकता के छ? उहाँले भन्दै हुनुहुन्छ, जीवन विकासका सरहरूले भिडियो हेर्दै हुनुहुन्छ नि, उहाँले 50,000को साटो 2,50,000मा कट्ठाले 2 कट्ठा जग्गा बेचेर तिरेँ भन्नुभयो। अरू त्यो पैसा अरूतिर पनि लगाउनु भयो होला नि त।
छैन लगाएको त अरूतिर छैन, त्यहीँ तिरेर पैसै पुगेन, पैसै पुगेन।
पैसै पुगेन भन्छ,
बियाजै भन्दै थियो, 2,80,000 भएको छ भन्छ बियाजै उसले जीवन विकासको सरले त्यस्तो भन्यो मलाई।
ब्याजै। ओहो, अब
त बियाज तिर्नु हामी के ऋण तिर्नु, ल 2 कट्ठा जग्गा छ त्यही बेचेर लिइहाल्नु, हामी तिर्दिएको 50,000को, त्यस्तै भन्छ।
50,000को 2,80,000 ब्याजै छ भन्छ। अब यस्तो छ, यो के भन्ने? अब यो जीवन विकासले यदि यस्तो ज्यादती गरेको भनेदेखि यसको हिसाब किताब अवश्य पनि हुनेछ र उहाँको पीडा जे छ त्यो कुरो मैले राखिदिँदै गर्दाखेरि तपाईँको यो सरहरू चाहिँ कहाँ अफिस चाहिँ कहाँ छ तपाईँहरूको?
यहीँ छ कलपुरमा, कलपुरमा कलपुर 6 नम्बरमा छ।
कोहलपुरमै छ। त्यहाँ जाँदाखेरि 50,000 ऋण चलाउनु भएको हो, 2,80,000 तेरो ब्याजै छ। अनि त्यो भनिसके पछाडि तपाईँले जग्गा बेचेर तिर्नुभयो, 2,80,000 तिर्नुभयो, ऋण सकिएन।
तिरेँ मैले, तिर्ने भयो मैले, ऋण सकेको छैन।
अहिले चाहिँ कति छ अरे ऋण?
अहिले भन्छ अझै 1,20,000 पुगिसक्यो ऋण।
ऋण 1,50,000को 1,20,000 फेरि पुग्यो अरे।
फेरि पुग्यो 25,000को 1,20,000 पुग्यो अरे, त्यस्तो भन्छ।
ए 25,000 तिरिसकेर त्यसको 2,80,000 पनि तिर्नुभयो, अनि फेरि अहिले 25,000को कति पुग्यो अरे?
1,20,000, त्यस्तै भनौँ।
1,20,000। बाफ्रे, यसरी लुटिएको लुट धन्दा हो यो। उहाँले भनेको आधारमा यदि भन्ने हो भनेर उहाँको के छ यस विषयमा चाहिँ म दुर्गा प्रसाईको अभियानलाई पनि भन्छु, तपाईँहरूले लघुवित्तका पीडितहरू, वित्तीय पीडितहरूलाई हामी न्याय दिन्छौँ, भुइँ मान्छेलाई न्याय दिन्छौँ भन्दै हुनुहुन्छ।
यस्तो अवस्था छ पीडितहरूको, जसले दुर्गा प्रसाईलाई पनि भेटेर आइसक्नुभयो, दुर्गा प्रसाईको हातबाट टिका पनि लाएँ भन्दै हुनुहुन्छ, तर पनि उहाँहरूको जीवनमा यो खालको समस्याहरू छ। यसका लागि यो अभियानले के गर्दैछ भन्ने विषयमा तपाईँहरूले नै जवाब दिनुहोला, खोजी गर्नुहोला उहाँको विषयवस्तुलाई लिएर। यो कुरा मैले गर्दैछु। अहिले तपाईँ हुनुहुन्छ बिमारी अवस्थामा छ, अब उपचार पनि गर्न सक्नु भएको छैन, अब ऋण पनि तिर्नु सक्नुहुन्न, अब के चाहिँ गर्ने जस्तो गर्छु जस्तो लाग्छ तपाईँलाई?
सक्नु छैन। अब के गर्नु सर, हामी त भन्छु दुर्गा प्रसादलाई हामीहरूलाई भगवानै खडा भएको छ, अब जे गर्छ उनीहरू नै गर्छ, हामी त केही गर्न सक्दैन, हाम्रो घरमा केही छैन।
अब त्यो दुर्गा प्रसाईले गरिदिन्छ कि भन्ने नि लाग्छ।
लाग्छ।
अन्तिम आशा दुर्गा प्रसाई।
अन्तिम आशा यही हो दुर्गा प्रसाई।
उहाँ हड्डीको क्यान्सर पीडित पनि हुनुहुन्छ, सँगसँगै उहाँले 50,000 जीवन विकासबाट लिएको आज 2 कट्ठा जग्गा पनि सकिसक्नुभयो र त्यसको फेरि 50,000को 25,000मा घटाएर 25,000को फेरि 1,20,000 अहिले ऋण पुग्यो भन्दै हुनुहुन्छ। जम्मा जम्मै तपाईँले अहिले 2 कट्ठा जग्गा पनि त्यही 50,000 ऋणमा सकिसक्नुभयो। अब स्वरोजगारलाई कसरी तिर्दै हुनुहुन्छ?
सक्यो। स्वरोजगारको अहिले त्यतिकै छ सर, तिर्नै सक्दिनँ।
त्यत्तिकै छ, अर्को पनि त्यत्तिकै छ।
त्यतिकै छ। अब एउटा त्यही बाछो लग्यो, त्यहाँदेखि हामी तिर्न छोडेको छु।
ऋण चाहिँ तपाईँ
लास्टमा जीवन विकासको सरले मेरो गाई खोलेर लग्यो नि, त्यहाँदेखि छोडेको छु तिर्नु।
ए पैसा चाहिँ के गर्नुभयो ल्याएर?
त्यो पैसा लिएर के गर्नु सर, अब हामी त गहना जाक्री राखेको थियो, त्यो ओकासेको थियो त्यो जग्गा अब गहना, तर फेरि त्यही गहना बैठाएर हामी त्यही किस्ता तिर्दाखेरि तर पैसै उनीहरूको सिद्धिएको छैन।
ए अब यहाँ लघुवित्तहरूले लगानी पनि यसरी गर्छ। अब पीडितहरूलाई जस कसरी हुन्छ पैसा दिने, त्यस पछाडि त्यो पैसाको बावजुद त्यसको सट्टामा चाहिँ जग्गा भए पनि जग्गा, गाईबस्तु गाई उठाएर भए पनि ऋण अदायगी गर्ने। यो चाहिँ एउटा मिटर ब्याजीभन्दा डरलाग्दो यहाँनिर वित्तीय माफिया देखिएको अवस्था छ। र उहाँ तपाईँको नाम के के भन्नु, सैकला हजारी हुनुहुन्छ उहाँ।
सैकला हजारी।
र उहाँको विषयमा विशेष गरी दुर्गा प्रसाईको अभियानले पनि ध्यान दियोस्, हामी यति भन्छौँ। र जीवन विकास लघुवित्त र स्वरोजगार के अर्को के भन्नुभयो, अर्को कुन छ?
स्वरोजगारै
जीवन विकासपछि स्वरोजगार अनि अर्को ओमी ब्याङ्क।
ओमी ब्याङ्क।
तपाईँहरू हुनुहुन्छ, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको वास्तविकता के छ यस विषयमा तपाईँहरूले जवाफ पनि दिनुहोला। हामी सम्भव भएसम्म तपाईँहरूसँग पनि सम्पर्क गर्ने कोसिस गर्छौँ। अन्तिममा केही छ तपाईँले भन्नुपर्ने?
अरू केही छैन, यति सर छ।
मलाई यो अब बाँकी जीवन बाँच्न पाए हुन्थ्यो शान्तिले।
म यस्तै सोच्दैछु, अब मेरो बाँकी जीवन म बाँच्छु, बरु म ढुक्क परेर त्यही मेरो सन्तोष छ।
कति वर्ष पुग्नुभयो?
म 49 वर्ष पुग्यो।
49 वर्ष पुग्नुभयो।
49 वर्ष छु पुगेको।
हड्डीको क्यान्सर पनि तपाईँलाई छ,
हड्डीको क्यान्सर पनि मलाई छ,
उपचार गर्नु सक्नु भएको छैन।
उपचार गर्नु सक्नु भएको छैन। ढाड पनि मेरो टुटेको छ, टेन्सनले लडेर टुट्यो म। या मेरो ढाड चाहिँ मेरो ढाडको हड्डी करण हड्डी यस्तो लबेको छ अलिकति, अनि त्यहाँदेखि यसरी फुटेको छ करणको हड्डी। अनि हिँड्नु मेरो मलाई गाह्रो भएर, गाह्रो काम त भारी काम सबै गर्न सक्दैन, एक बाल्टी पानी त उठाउन म सक्दिनँ।
सक्नुहुन्न, कामै गर्न सक्नुहुन्न। हो। अब ऋण तिर्ने त कुरै छैन है।
को ऋण तिर्ने त कुरै छोडिदिनु अब।
अब लघुवित्तले के का आधारमा ऋण दिए, अब यस्ता मान्छेले तिर्नु पनि सक्दैनन्। अब उहाँलाई कि त तपाईँलाई कि त मार्नु पर्यो कि त अब छोडिदिनु पर्यो, स्थिति पो आएछ त।
त्यस्तै आएको छ मेरो। बरु मलाई मारि नै देओस् नत्र छोडी नै देओस्, म तिर्न सक्दिनँ।
म तिर्नु सक्दिनँ भन्ने लाग्छ, अरू उपाय नै छैन।
अरू उपाय केही छैन, मेरो घरमै केही छैन, म कसरी तिर्नु?
जग्गा जमिन पनि छैन,
छैन, सिद्धियो, मेरो केही छैन।
त्यही 2 कट्ठा चाहिँ सकियो।
सक्यो, म ऐलानीमा बसेको छु, त्यति हो मात्रै।
ल ठिक छ, हुन्छ, तपाईँलाई धन्यवाद है।
ल।
ल दर्शक पनि हामीले उहाँको कुरा राखिरहेका छौँ। अब उहाँको जति श्री सम्पत्ति थियो उहाँले बेचेर पनि 50,000को ऋण आज तिर्न सक्नु भएन, ऋण चुक्ता भएन र आफै पनि बिमारी अवस्थामा हुनुहुन्छ, ढाडको हड्डी भाँचिएको, के अरे क्यान्सर पनि छ, अझै हड्डी भाँचिएर चाहिँ अहिले त्यो उपचार पनि गर्नुपर्ने छ उहाँलाई। उहाँ आफै नै जीवन र मृत्युसँग सङ्घर्ष गरिरहनु भएको अवस्था छ। यो भिडियो सामग्री हामीले जस्ताको तस्तै राखिदिएका छौँ।